रविजी आफैले यही भवनबाट भनिसक्नु भएको छ हैन, सहकारी ठगीको मूल आरोपमा कुनै आधार देखिएन। रकमको निजी कम्पनीमा आइसकेपछि मेरो जे जे दायित्व र जिम्मेवारी हुन्छ त्यो वहन गर्न म तयार छु, त्यसमा अनुसन्धान गरे हुन्छ, काम कारबाही अगाडि बढाए हुन्छ भनेर उहाँले खुला रूपमा भन्नुभएकै छ। तात्विक सब्सट्यान्टिभ एभिडेन्स पाएको जस्तो हामीले बुझेका छैनौँ। यद्यपि यो पनि अब निन्दनीय नै विषय हो, खुब मिडिया ट्रायलहरू गरियो, यस्तो पाइयो रे, यस्तो चुइयो रे, यस्तो भयो रे भनेर त्यो पब्लिक ओपिनियनलाई चाहिँ मिसइन्टरप्रेट गर्ने गरेर चाहिँ भएको पनि हामीले चाहिँ देखेका छौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय स्वर्णिम वाग्ले हुनुहुन्छ। माननीयज्यू स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छ, ठिकै छ,
पछिल्लो समय तपाईँहरू त अब पार्टीको आफ्ना दस्तावेजहरू तयार गर्न पनि व्यस्त हुनुहुन्छ। पछिल्लो समय अब अधिवेशन पनि नजिक छ, तपाईँहरूको तयारी के कस्तो हुँदैछ अधिवेशनको?
ठिकै छ। अब अहिले हामी हाम्रो सभापतिजीलाई राजनीतिक प्रतिशोध साध्नको लागि अनावश्यक हिरासतमा राखियो भन्ने जुन दलिल हामीले पेश गरिराखेका थियौँ, अब त्यसको अर्को पटाक्षेप भएर अर्को चरणमा जाने क्रममा छ। त्यसैमा पनि सम्पूर्ण पार्टी पङ्क्ति नेतृत्व त्यसमा केन्द्रित पनि छ। अन्य तयारीहरू चाहिँ हामीले सँगसँगै जिल्ला भेलाहरू भइरहेको तपाईँले देखिराख्नु भएको छ, दस्तावेजको परिमार्जन इत्यादिमा पनि छलफलहरू चलिरहेको छ। अब आसन्न संसदीय अधिवेशन पनि आउँदैछ, त्यसमा पनि साथीहरूको तयारी छ। विभिन्न समितिहरूमा राज्य व्यवस्था, शिक्षा, स्वास्थ्य, अर्थ सबैमा साथीहरू सक्रियतापूर्वक सांसदज्यूहरू चाहिँ सहभागिता जनाइराख्नु भएको छ। त्यसैले सभापतिजीको मुद्दा एक ठाउँमा छँदैछ, तर पार्टीलाई पनि चलायमान गर्ने किसिमले अन्य गतिविधिहरू पनि भइरहेका छ।
जस्तो तपाईँहरूको त पहिलो अधिवेशन गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, सभापति अहिले पनि हिरासतमा हुनुहुन्छ। धेरैले चाहिँ राजसभाले अधिवेशनै पार लाउन सक्दैन भन्ने हिसाबले पनि हेरेका छन्। यो फेरि राजनैतिक जीवनमा अधिवेशनको ठुलो महत्त्व पनि रहन्छ। के छ समय सर्छ सर्दैन? अहिलेको तपाईँहरूको तयारीले, तपाईँहरूले त वैशाख 27 28 चितवनमा चाहिँ एउटा तोकिसक्नु भएको छ, के छ त्यो डेट?
अब होइन, यो राष्ट्रिय भेलाले तोकेको मिति हो होइन, अब म वा अरू कसैले व्यक्तिले बोलेर त्यसलाई उल्टिने अवस्था छैन। त्यसमा केही परिमार्जन गर्नुपर्ने अवस्था आइलाग्यो भने पनि केन्द्रीय समिति बसेर बकाइदा सामूहिक निर्णय नै हुन्छ। तर अहिलेलाई हामीले तोकिएको मितिमा तलमाथि हुने कुनै गुन्जायस छैन अहिलेलाई।
जस्तो तपाईँहरूको सभापतिको पनि सकिनका लागि धेरै समय छैन, अब 2-5 दिनमा एउटा निकास लिनुपर्छ मुद्दाले। के छ पछिल्लो समय कसरी हेरेको छ पार्टीले?
होइन, यसलाई राजनीतिक दुराग्रहबाटै प्रेरित भनेर त स्थापित गरिसक्यौँ जनतामा। तर जे लिगल केस छ नि, अब रविजी आफैले यही भवनबाट भनिसक्नु भएको छ होइन, सहकारी ठगीको मूल आरोपमा कुनै आधार देखिएन। रकमको निजी कम्पनीमा आइसकेपछि मेरो जे जे दायित्व र जिम्मेवारी हुन्छ त्यो वहन गर्न म तयार छु, त्यसमा अनुसन्धान गरे हुन्छ, काम कारबाही अगाडि बढाए हुन्छ भनेर उहाँले खुला रूपमा भन्नुभएकै छ। त्यसै अनुसार होइन, सरकारले अब प्रमाण लिएर आएर गर्यो भने कम्पनी ऐन अनुसारका जे चाहिँ मेरा दायित्व र जिम्मेवारीहरू छ म फेस गर्छु भन्नुभयो हुँदाहुँदै पनि जबरजस्ती उहाँलाई चाहिँ हुँदै नभएको केसमा फसाउन खोजियो भन्ने आम जनताले पनि बुझिसकेका जस्तो छन्। तर हामी अब औपचारिक रूपमा अनुसन्धान सकेर अभियोजन पत्र जुन तयारी हुँदैछ अब एक दुई दिनमा आउँछ होला, त्यो हेरेर त्यो चार्जसिट भन्छ नि, त्यो चार्जसिट हेरेपछि हामी अगाडि बढ्छौँ।
जस्तो मान्यज्यू, तपाईँहरूले जुन दाबी गर्नुभएको थियो अथवा तपाईँहरूको सभापतिले जुन कुरा बताउनु भएको थियो, 60 दिन प्रहरी हिरासतभित्रै बस्दै गर्दा के छ तपाईँहरूले दाबी गरे भन्दा फरक अथवा तपाईँहरूलाई नै केही शङ्कास्पद हुने खालका केही भेटियो भेटिएन? तपाईँहरूको पनि त पार्टी संरचनाले काम गरिरहेको छ, बुझिराख्नु भएको छ, कोअर्डिनेट गरिराख्नु भएको छ।
होइन, अब संसदीय छानबिन समितिले जुन प्रतिवेदन दियो नि, त्यसमा हाम्रो केन्द्रीय सदस्य सांसद शिशिर खनालजी हुनुहुन्थ्यो, उहाँहरूले गरेको ब्रिफिङ अनुसार त्यो जुन त्यत्रो चाहिँ सिङ्गो राज्य लागेर होइन, 3-3.5 महिना लगाएर त्यत्रो 1200 पानाको मुठो जुन तयार गरियो, त्योभन्दा थप तात्विक सब्सट्यान्टिभ एभिडेन्स पाएको जस्तो हामीले बुझेका छैनौँ। यद्यपि यो पनि अब निन्दनीय नै विषय हो, खुब मिडिया ट्रायलहरू गरियो, यस्तो पाइयो रे, यस्तो चुइयो रे, यस्तो भयो रे भनेर त्यो पब्लिक ओपिनियनलाई चाहिँ मिसइन्टरप्रेट गर्ने गरेर चाहिँ भएको पनि हामीले चाहिँ देखेका छौँ। त्यो आफैमा उपयुक्त अभ्यास होइन लोकतन्त्रमा, तर यसको रुल अफ लको आफ्नो कोर्स हुन्छ। अब चार्जसिट हेरेपछि हामी गर्छौँ। तर मलाई लाग्दैन त्यो संसदीय छानबिन समितिले त्यत्रो खोतलेर लिएर आएको एभिडेन्सभन्दा तात्विक फरक चाहिँ त्यो चार्जसिटमा केही कुराहरू हुन्छ जस्तो हामीलाई लागेको छैन।
जस्तो जनतामा त पछिल्लो समय आवेग छ, आक्रोश पनि छ। जनताले जुन सरकार न्यायपालिकामाथि विश्वास नगरेका अवस्था पनि छन्, किनकि जनता सार्वभौम हुन्छ आफैमा। तपाईँ त उपसभापति पार्टीको चौथो ठुलो दलको देश विदेश देख्नुभएको छ, सिस्टम देख्नुभएको छ, के छ अदालतसँग अन्त्यमा कतिको विश्वस्त हुनुहुन्छ, के हो होला सभापतिको भन्ने लाग्छ?
होइन, सुधार्नुपर्ने क्षेत्रहरू धेरै छन् नेपालमा, होइन, जता पनि विसङ्गति विकृतिले गाँजेको छ, होइन। र हामी अहिले सक्रिय भएको राजनीतिक मैदानमा पनि धेरै विकृतिहरू छन्, यो सबैलाई सुधार्दै लानुपर्छ। तर आजका दिनमा भएकै ऐन, भएकै कानुन, भएकै नजिरहरू, भएकै अभ्यासहरूमै टेकेर अगाडि जाने हो। र नेपालको न्यायालयले पनि एकदम विषम परिस्थितिमा न्याय दिएको अवस्था पनि छ, होइन। शाही कालमा चाहिँ राजाले बनाएको चाहिँ गैर संवैधानिक आयोगलाई खारेज गरेका न्यायमूर्तिहरू पनि यही न्यायालयले पाएको छ। पञ्चायत कालमा पनि हामीले पढेका थियौँ, होइन, विष्टजी लगायत अन्य अन्यको चाहिँ ठुला ठुला एकदमै चाहिँ अनुकरणीय कदमहरू बारे पनि छ। त्यसैले आश चाहिँ राख्नुपर्छ, तर सुधार्नुपर्ने ठाउँहरू हामीलाई सबैलाई थाहा छ। अहिलेलाई भएकै प्रक्रियालाई हामीले अनर गर्न बाध्य छौँ हामी, तर यसलाई बिस्तारै सुधार्दै लानुपर्ने गुन्जाइस पनि छ।
यद्यपि न्यायपालिकासँग विश्वास मरे।
अहिले हाम्रो अरू विकल्प छैन।
ओके, जस्तो मान्यज्यू तपाईँको नेतृत्वमा छोटो समय भए पनि तपाईँहरूको पार्टी चीन गएको थियो। खैर तपाईँहरूको भ्रमण पूर्ण हुन त सकेन, तपाईँहरू बिचमै फर्केर आउनुभयो केही कार्यक्रमहरू रहँदै गर्दा। प्रधानमन्त्री भर्खरै चीन भ्रमण सकेर आउनुभएको छ। बिआरआईले गर्दा चाहिँ सरकारको ग्राभिटी कता जान्छ अझै पनि निर्कुल छैन भनेर राजनीतिक पण्डितहरूले व्याख्या गर्दै गर्दा हामी सहयोग लिन्छौँ, तर हाम्रो परराष्ट्रसँग अथवा जुन सहयोग लिन्छौँ अरू राष्ट्रसँग किन एउटा अन्डरस्ट्यान्डिङ बन्न सक्दैन? एमसिसी पनि त्यही देखियो, बिआरआई पनि त्यही देखियो, अरू देशसँग पनि त्यही देखिन्छ, कहाँ चुकिरहेका छौँ?
यो बृहत राष्ट्रिय हितमा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने बारे एउटा सार्थक राष्ट्रिय बहस हुन पाइरहेको छैन र यसलाई राजनीतिक क्षणिक राजनीतिक लाभको लागि एकदम गिजोल्ने, होइन, अलिकति हिरो भइहाल्ने त्यस्तो खालको प्रवृत्ति देखिया छ। अब त्यसले राष्ट्रको हित चाहिँ गर्दैन। अब समग्रमा हामीले त सरकारमा बसेर पनि काम गरिसकेको पार्टी भयो, म आफै पनि योजना आयोगको उपाध्यक्ष भइसकेँ। यो देशका सम्भावनाहरू र यो देशका सीमाहरूबारे राम्रो ज्ञान भएको हुनाले म के चाहिँ के भन्न सक्छु भने अहिले राजस्व उठाउन यस्तो गाह्रो भइराखेको छ। करिब 10 खर्ब जतिको राजस्व उठ्यो भने पनि 10-11 खर्ब त चालु खर्च मात्रै होइन चाहिँ छ।
7-8 अर्ब अझै पनि ग्याप रहन्छ
भनेपछि बाँकी विकास भन्छौँ नि हामीले सोचेको जस्तो चमत्कारिक एकदम चाहिँ 4 लेनका 6 लेनका बाटोघाटोहरू हुन्, हवाई अड्डाहरू हुन्, होइन, भौतिक पूर्वाधारहरूमा चाहिँ छलाङ मार्न सकियोस् भन्नको लागि सबै विगत 50-60 वर्षदेखि नै हामीले ऋण लिएरै गरिराखेका हो, होइन। विश्व बैङ्कको, एसियाली विकास बैङ्कको र केही द्विपक्षीय ऋणहरू नै लिएर नेपालका कुनै पनि उल्लेख्य ठुला पूर्वाधारहरू चाहिँ हामीले विदेशी सहयोगबाट नै गरिरहेका छौँ। त्यसैले विदेशी सहयोग लिनु आवश्यकै छ। देशको अर्थतन्त्रको आधार नबढाइकन, आर्थिक वृद्धिलाई गति नदिइकन, हाम्रो राजस्वलाई अझै चाहिँ दिगो नबनाइकन त्यो वैदेशिक सहायताप्रतिको हाम्रो निर्भरता अझै केही समय जान्छ नै, त्यो बुझेकै कुरा हो। अब यस मानेमा हामीले अहिलेसम्म चाहिँ एकदमै लिस्ट डेभलप्ड कन्ट्री भए हुनाले र लो इन्कम कन्ट्री पनि भए हुनाले हामीले विदेशी निकायहरू जस्तो वर्ल्ड ब्याङ्क भयो, एसियाली विकास ब्याङ्कहरूले चाहिँ ठुल्ठुलो अनुदान रकम चाहिँ सानो हुन्छ, होइन, सानो सानो 2-4 मिलियन, 5-7 मिलियन, 10 मिलियनको हाराहारीमा आइरहेकै छ। तर लोनहरू चाहिँ अलिक ठुलो अमाउन्टमा हुन्छ र ठुला पूर्वाधार गर्नको लागि ठुलै रकम होइन चाहिँ हामीले लोनमा लिनुपर्ने हुन्छ र त्यो यस्ता संस्थाहरूबाट आइरहेका थिए। पछिल्लो चरणमा चाहिँ हाम्रो बिस्तारै स्तरोन्नति हुँदै गर्दा अब एलडिसीबाट पनि हामी ग्रेजुएट हुँदैछौँ र हाम्रो प्रति व्यक्ति आय पनि अब लो इन्कमबाट लोवर मिडल इन्कममा क्रस गरेको छ विश्व ब्याङ्कको परिभाषा अनुसार। भनेपछि एकदमै सौविध्य प्राप्त चाहिँ विदेशी सहयोगबाट हामीलाई अहिले उनीहरूको दबाब के छ भने अब तिमीहरूले अलिक कडा शर्तहरू पनि मान्नुपर्छ भन्ने, तर हामीले रेजिस्ट गरिरहेको छौँ। यत्रो सङ्क्रमण पार गरेर आएका छौँ, अझै पनि हामी एसियाको दोस्रो गरिब मुलुक हौँ अफगानिस्तानपछि। अफगानिस्तान आफैमा पनि एकदमै तन्न मुलुक भयो, त्यो बाहेक हामी नै हो सबभन्दा गरिब।
जुन पोलिटिकल कम्फर्टनेसमा बस हुँदाहुँदै पनि
त्यसैले बस्ने हुनाले यो इन्कमको हिसाबले हामी एकदमै पछाडि छौँ। त्यसैले सहयोग हामीलाई चाहिन्छ भनिरहेकै अवस्थामा त्यसैले अब एउटै कुरा चाहिँ यो अहिले खालि अब विश्व बैङ्क, एसियाली विकास बैङ्क, भारत, जापान, चाइना, अमेरिकाबाट जुन सहयोग लिइराखेका छौँ नि त्यो हाम्रो हितमा हुनु पर्यो, हाम्रो सामर्थ्य होइन, घाँटी हेरेर हाड निल्ने खालको हुनु पर्यो भन्ने त्यो बहस आफैमा फेरि उपयुक्त पनि छ। त्यसैले बहस हुनु पर्यो, लोकतन्त्रमा जे जस्ता सम्झौताहरू छन् पारदर्शी किसिमले चाहिँ छलफल गर्नु पर्यो, सकिन्छ संसदमै छलफल गरौँ, नभए बाहिर पनि नागरिक समाजले मिडियामा त्यो बहसहरू गर्ने भन्ने त्यो आफैमा नाजायज कुरा होइन। तर यही मेसोमा पछिल्लो चरण अब चीनको भ्रमण तपाईँले उक्क्याउनु भयो, हामी पनि चीन भ्रमण गरेर आयौँ, एकदम सौहार्दपूर्ण किसिमले होइन, चीनले गरेको चमत्कारिक प्रगति टेक्नोलोजिकल फिल्डमा, इकोनोमिक फिल्डमा त्यो सबै हेरेर राजधानी बेजिङ जाने क्रममा चाहिँ हामी फर्केर आयौँ र त्यो अर्को चरणमा जाने भन्ने कुरा छ। यसमा चाहिँ जुन एउटा बहस छेडियो नि यहाँ, चीनबाट चाहिँ हामी अथवा बिआरआई अन्तर्गत अनुदान बाहेक सहयोगै लिन्नौँ भन्ने खालको त्यो बहस, त्यो चाहिँ असाध्यै अनुपयुक्त बहस थियो जस्तो मलाई लाग्छ होइन। त्यो त्यस्तो खालको फेरि नेपाली काङ्ग्रेस जस्तो होइन पुरानो बुझेको पार्टीले किन त्यो डिबेट चाहिँ त्यतातिर सोझ्यायो भन्नेमा म आफै पनि अलिकति अचम्म चाहिँ लागेकै थियो। र अहिले त्यहाँ सही भएर आइसकेपछि पनि होइन अनुदानभन्दा दायाँ बायाँ गरिएको छैन भनेर झुट बोल्ने काम पनि चाहिँ भइरह एकदमै एकदमै त्यो एकदमै झुटै बोलिराखिएको छ।
सरकारको ग्राभिटी टिकाउन भन्ने जुन
गरिएको सहयोग चाहिँ के हो भने त्यहाँ नेगोसिएटै गरेर आउने युवराज खतिवडाहरूसँग पनि मैले बुझेँ, पूर्व अर्थमन्त्रीज्यूसँग पनि कुरा बुझ्दाखेरि सकेसम्म ग्रान्टमा प्रपोज गरिएको हो, तर चीनले चाहिँ यसलाई अब एड फाइनेन्सिङ मोडालिटी भनेपछि त्यसमा अनुदान पनि पर्छ र सफ्ट लोन पनि पर्छ, बकाइदा पर्छ। सफ्ट लोन र एडको अनुपात के हुने त्यो चाहिँ फेरि अब प्रोजेक्ट बाई प्रोजेक्ट डिस्कसन हुँदाखेरि टनेल बनाउने हो भने त्यही किसिमको शर्तहरू आउलान् होइन, कहीँ युनिभर्सिटी बनाइदिने हो भने, टेक्निकल स्कुलहरू बनाइदिने हो भने त्यही खालको प्याकेजिङमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसैले त्यो चाहिँ केस बाई केस गर्ने भन्यो, तर एउटा फ्रेमवर्क डकुमेन्ट, आधार डकुमेन्ट चाहिँ सही भएर आएको छ र यसले अब लोन पनि लिने र अनुदान पनि लिने बाटो चाहिँ खुला गरेकै छ। त्यसैले यसमा झुट बोल्न आवश्यक छैन, नेपाली जनतालाई हामीले सुसूचित गराउन नै पर्छ। तर ठ्याक्कै यति प्रतिशतको ऋण, यति चाहिँ ड्युरेसन भएको ऋण होइन, शर्तहरू यस्तो, ग्रेस पिरियड यति इत्यादि भन्ने कुरा चाहिँ अब case by case, project by project गर्ने भनेर त्यसरी टुङ्ग्याएर आइएको छ। मलाई लाग्छ एकदमै हाई रिटर्न दिने कनेक्टिभिटीका प्रोजेक्टहरू भयो भने त्यहाँ त्यही अनुसारको शर्त मान्न भयो। अलि लामो अवधि लाग्छ जुन रिटर्नको लागि, त्यसलाई त्यही अनुसारले डिल गर्न सकिन्छ, तर बाटो चाहिँ खोलेर आइएको छ
जस्तो तपाईँहरूको पार्टीलाई बिआरआईसँग हेर्दा अथवा अन्तर्राष्ट्रिय सम्बन्धसँग हेर्दा अलि बोल्न कन्जुसाइ गर्ने, आफ्नो आधिकारिक धारणा चाहिँ प्रस्तुत नगर्ने भन्ने आरोप पनि छ। रासोपाको चाहिँ पछिल्लो समय बिआरआईलाई हेर्ने दृष्टिकोण,
होइन। बकाइदा यो त बस्ती प्रेस कन्फरेन्समै बोलिसकेँ मैले, यसमा डराउने भन्ने कुरै भएन। उही अब बुझेर बोल्नुपर्छ धेरै कुराहरू होइन, सबै आयामहरू केलाएर दस्तावेजहरू हेर्नु पर्यो, यसमा संलग्न नेगोसिएटर्सहरूसँग कुरा गर्नु पर्यो, त्यो आदि हामीले बोलिसकेपछि त एउटा आधिकारिकताको साथ बोल्ने हो। तर पार्टीको धारणा एकदम स्पष्ट छ, एकदम स्पष्ट छ। मैले पहिला पनि भनिसकेँ, नेपालको जुन इन्फ्रास्ट्रक्चर डेफिसिट छ नि, यति ठुलो छ नि, त्यसको लागि हामीले सहयोग लिनुपर्छ। अनुदानमा धेरै ठुला रकमहरू आउँदैनन्, तर आएको रकम अनुदानमै लिने हाम्रो प्रयत्न हुनुपर्छ। तर सफ्ट लोनबाट पनि आर्थिक वृद्धि गराउने खालका होइन, आर्थिक प्रतिफल दिने खालका आयोजनाहरूमा हामीले जुन आवश्यकता छ, हाम्रो राजस्वले त धान्दैन भनेपछि त्यो लिनै पर्छ। मूल कुरा शर्तहरू के हुन्छन् त्यसमा चाहिँ हामी केयरफुल हुनु पर्यो। र अहिले भनिरहेको चाहिँ लोन लिँदा पनि हामीले लिइरहेकै लोनहरूको शर्तहरूको हाराहारीमा बसेर गऱ्यौँ भने चाहिँ त्यो उपयुक्त हुन्छ होइन। एकदमै चर्को ब्याजदरमा एकदम अनुदार शर्तहरू सहितको ऋण लियौँ भने चाहिँ त्यसले हामीलाई जुन डेट ट्र्याप भन्छ नि, अन्य मुलुकहरू श्रीलङ्का पनि अप्ठ्यारोमा पर्यो, पाकिस्तान अप्ठ्यारोमा परेको छ, लाओस अप्ठ्यारोमा परेको छ, बङ्गलादेशलाई पनि हम्मे हम्मे भएको थियो, भनेपछि छिमेकीहरूको लेसनबाट लियौँ। तर यो ऋण लिनै हुन्न भन्ने भाष्य चाहिँ गलत हो। ऋण लिनुपर्छ, ठुला ठुला पूर्वाधारहरूको लागि सफ्ट लोनबाटै गर्न सकिन्छ, तर शर्तहरूमा चाहिँ हामी अलिकति गहन गृह कार्य गरेर हाम्रो सामर्थ्य हेरेर, हाम्रो क्षमता हेरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा एउटा रेफरेन्स पोइन्ट के हो भने सौविध्य प्राप्त ऋणहरू चाहिँ जुन चाहिँ बहुपक्षीय विकास बैङ्कहरूबाट दिइराख्ने अभ्यास थियो नि, त्यसैमा टेकेर त्यसैमा चाहिँ कम्पेरेबल होइन, तुलना योग्य ढङ्गले अगाडि बढ्नु।
विदेशी ऋण को चाहिँ अनुपात बढ्दै जाने तर उत्पादकत्व नबढ्ने, जुन प्रोजेक्टमा लगानी गरेको छ त्यसको प्रतिफल नआउने एउटा उदाहरणका रूपमा पछिल्लो समय पोखरा एयरपोर्टलाई लिइन्छ। के छ यो विषयमा चाहिँ तपाईँ चौथो ठुलो दलको प्रभावशाली
होइन, यसमा सन् 2015मा जब भूकम्प आयो नि, त्यति बेलादेखि अब म पनि राष्ट्रिय योजना आयोगमै थिएँ, त्यति बेला हाम्रो जिडिपी अथवा हाम्रो अर्थतन्त्रको आकारको अनुपातमा करिब 20-25% जति थियो होला ऋण होइन। यो रिकन्स्ट्रक्सन लग्दै गर्दाखेरि अहिले हामी 43% जतिमा पुगेका छौँ जिडिपीको अनुपातमा, भनेको त्यो झन्डै 20-22% बिन्दुले ऋणको भार चाहिँ बढेको छ नेपालमा होइन।
बढेको छ?
र एउटा गुनासो, एउटा चाहिँ चिन्ता चासो के हो भने त्यत्रो ऋण लियो, केमा खर्च गरियो त होइन, debt should pay for themselves भन्छन् क्या। त्यो ऋण लिएर गरेको लगानीले आर्थिक सामर्थ्य बढेर त्यो ऋण त्यस्तिकै तिर्न सक्ने हैसियत पनि बढोस् भन्ने चाहना हुन्छ। तर हामीले त्यस्तो राष्ट्रिय आर्थिक सामर्थ्य बढ्ने कुराहरूमा लगानी गऱ्यौँ कि गरेनौँ, गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराहरू छन्। त्यसमा बहस हुन जरुरी नै छ। अहिले अब 43% जतिको जुन डेट टु जिडिपी रेसियो भन्छ त्यो आफैमा धान्नै नसक्ने चाहिँ होइन, तर लगभग त्यो थ्रेसहोल्डतिर हामी पुग्दैछौँ। त्यसैले सचेत हुन चाहिँ जरुरी नै छ।